युवा, वृद्ध हामी सबै मिसिएका छौँ यहाँ। यो नयाँ वर्षको तपाईँहरू सबैलाई शुभकामना पनि छ र प्रभुको वचनबाट हामी अहिले हेर्न गइराखेका छौँ। म तपाईँहरूसँग पहिलो तिमोथीको 4 अध्याय, पहिलो तिमोथी 4 अध्याय, पहिलो तिमोथी 4 अध्याय पढ्न म 1 देखि लिएर पुरै अध्याय छ यहाँ 16 पदसम्म। पहिलो तिमोथी 4 अध्याय 1 देखि लिएर यहाँ 16 पदसम्म छ, सबै पढ्छु। र मुख्य हामी यो विशेष 11, 12, 13 पदलाई हामी अझ कन्सन्ट्रेट गर्नेछौँ। पहिलो तिमोथी 4 अध्याय, पहिलो तिमोथी 4 अध्याय। बाइबल छ भने हेर्न सक्नुहुन्छ। यसरी लेखिएको छ, तिमोथीलाई शिक्षा। पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूतप्रेतका सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्किजानेछन्। झुट बोल्ने मानिसहरूका छलद्वारा नै यो हुनेछ। जुनहरूका विवेक तातो फलामले डामेको जस्तो हुन्छ, तिनीहरू विवाह निषेध गर्दछन्। विश्वास गर्नेहरू र सत्य जान्नेहरूले धन्यवाद साथ ग्रहण गर्नुपर्ने परमेश्वरले सृज्नुभएका भोजनहरूबाट अलग बस्ने आदेश दिँदछन्। परमेश्वरले सृजनुभएको हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गर्नु पर्दैन, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ। यदि तिमीले भाइहरूका सामु यी शिक्षा राखिदियौ भने तिमीले अनुसरण गरेका असल सिद्धान्त र विश्वास र वचनमा पुष्ट भएर तिमी ख्रीष्ट येशूका असल सेवक हुनेछौ। भक्तहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस, अर्थात् दन्ते कथाहरूबाट अलग बस। बरु आफैलाई भक्तिमा तालिम देऊ, किनभने शारीरिक तालिम केहीसम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्य जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ। यो भनाइ निश्चित र सम्पूर्ण रूपले ग्रहणयोग्य छ, किनकि यस उद्देश्यले हामी परिश्रम र प्रयत्न गर्दछौँ, किनकि यहाँ अलिकति मैले मिलाएको छु, हामीले हाम्रो आशा जीवित परमेश्वरमा राखेका छौँ, जो सबै मानिसका विशेष गरी उहाँमाथि विश्वास गर्नेहरूका मुक्तिदाता हुनुहुन्छ। यिनी कुराको आज्ञा देऊ र सिकाऊ। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। म नआउन्जेलसम्म धर्मशास्त्र पाठ गरी सुनाउनमा, प्रचार गर्नमा र शिक्षा दिनमा ध्यान देऊ। तिमीसँग भएका वरदानको अवहेलना नगर, जुन वरदान एल्डरहरूले तिनीहरूका हात तिमीमाथि राख्दा अगमबानीद्वारा तिमीलाई मिलेको थियो। यी कर्तव्यहरू पालन गर, तिनीहरूमा नै लागिबस, ताकि तिम्रो प्रगति सबैले देखुन्। आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार बस। यी कुरामा लागिरह। यसो गर्नाले तिमीले आफैलाई र सुन्नेहरूलाई समेत बचाउने छौ। आमेन, आमेन। तिमोथी जवान पास्टर, जवान मानिस थियो। त्यसै कारणले गर्दा पावलले तिमोथीलाई विशेष सल्लाह दिइराखेका छन्। अनि हामी उमेर पाको भए तापनि जवान जति पनि फेरि नहुन पनि सक्छ, हैन? हामी अलिकति उमेर पाको भए तापनि यो सल्लाह हामीलाई पनि चाहिने हुन्छ। हामीलाई पनि यो सल्लाह आज हामी लिन सक्दछौँ। यहाँ पावलले भनेको मुख्य कुरा चाहिँ विभिन्न कुराहरू, झुटा शिक्षाका कुराहरू, दन्ते कथाका कुराहरू, यी सबै सबै कुराहरूबाट अलग रहेर, होसियारी रहेर, ठिक सिद्धान्त शिक्षामा लागेर आफ्नो जीवन चरित्र ठिक राख्नुपर्छ। आफ्नो जीवन चरित्र ठिक छैन भने तपाईँ जतिसुकै प्रचार गर्न सक्ने व्यक्ति होस्, तपाईँको जति नै डिग्री हासिल गरेको बाइबल कलेजबाट आएको होस्, तपाईँको पर्सनालिटी एकदमै भुँडी ठुलो, होइन, हाम्रो नेपालीमा चाहिँ भुँडी ठुल्ठुलो अल्गोहरू अनि टोपी लगाएपछि चाहिँ ओहो पर्सनालिटी त भयङ्कर छ भन्छ। त्यस्ता कुराले कहिल्यै पनि तपाईँलाई परमेश्वरको नजिकमा अथवा मानिसहरूको सामु ठिक छ भनेर प्रस्तुत गर्दैन। तपाईँ र मलाई जाँच गर्ने, तपाईँ र मलाई मान्छेले हेर्ने तपाईँको चरित्र, तपाईँको व्यवहार, हाम्रो व्यवहार, हाम्रो स्वभाव हो। त्यस कारणले गर्दाखेरि हामीलाई कसैले पनि हेला गर्न नपाओस्, कसैले पनि तल्लो उसमा हेर्न नदिनुहोस् भनेर भनेको छ। हैन, अरू मानिसले अङ्ग्रेजीमा भन्छ don't let look down upon you. अरूहरूले तपाईँलाई तल्लो दृष्टिमा हेर्ने, ए के गर्छ यो केटाले, के गर्छ यो केटी मान्छेले, यो फुच्चे त हो नि, हैन। यस्ता खालको कुराहरू मानिसहरूले, बुढापाकाहरूले, बाहिरकोहरूले अनि हामी विश्वासीहरूले पनि गर्न सक्दछन्। तर त्यस्ता व्यक्तिहरूको बिचमा, त्यस्ता बिच त्यो मानिसको बिचमा चाहिँ हामीहरूले हाम्रो जीवन चरित्रबाट उनीहरूभन्दा पनि हामी कति उच्चमा छौँ, उनीहरूभन्दा पनि हामी अझ परिपक्वतामा छौँ। बाइबलको शिक्षाको विषयमा, बाइबलको चरित्रको विषयमा, बाइबलले सिकाएका कुराहरू हामीले अनुकरण गरेका छौँ भने, देखासिकी गरेका छौँ भने, हामीले आफ्नो जीवनमा राखेका छौँ भने कसैले पनि तपाईँलाई तल्लो उसमा हेर्न सक्दैन, तपाईँलाई नीच भावमा व्यवहार गर्न सक्दैन, हेर्न सक्दैन। यो कुरा चाहिँ पावलले तिमोथीलाई सल्लाह दिइराखेको छ। जे वरदान पाएको छ त्यसमा लागिरह। कसैले प्रार्थना गरिदिएको होला, अनि तपाईँ कसैबाट पाएको हुन सक्दछ, अगमबानी बोलिदिएको होला, तर त्यो वरदान तपाईँको छ भनेदेखि चाहिँ त्यसलाई कायम राख्नु, तर वरदान मात्रै चलाए चाहिँ हुँदैन। त्यो वरदानलाई पनि तपाईँको सबै कुरालाई, मिनिस्ट्रीलाई ठिक राख्नु हो भनेदेखि चाहिँ तपाईँको जीवन चरित्र एकदमै ठिक हुनुपर्दछ। यहाँ जुन कुराहरू गरिराखेको छ हैन, यो एउटा उदाहरणको जीवन तिमीले जिउनुपर्छ भनेर भनिराखेको छ। एक उदाहरण बन। म यो 11-12 पद एकचोटि पढ्छु। यिनी कुराको आज्ञा देऊ र सिकाऊ। यी माथिका कुराहरू जुन झुटा शिक्षाबाट अलग रहनुपर्ने, सबै दण्डी कथाबाट अलग रहनुपर्ने, यी कुराहरू, यी सबै कुराहरूबाट यहाँ भनिराखेको छ, सिकाऊ। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्। जवान छौ भन्दैमा तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि, कङ्ग्रिगेसनको अघि बाहिर पनि हुन सक्छ, हाम्रो बोली वचन, हाम्रो आचरण, स्वभाव चरित्रका कुराहरू, प्रेम, विश्वासमा र साथै शुद्धतामा तिमी एक उदाहरण बन। हामी सबैजना जवानहरूलाई मात्र होइन, मैले अघि भने हामी सबै मिसिएका छौँ, हामी सबैजना नै सबैको सामु एउटा उदाहरणको जीवन जिउने व्यक्तिहरू हुनुपर्दछ। अरूहरूको सामु हामी ठिक व्यक्ति, ठिक आचरण, ठिक विश्वास, एकदमै ठिक शुद्धतामा, बोली वचनमा, प्रेममा हामी एकदमै ठिकसँग हिँड्ने व्यक्तिहरू हामीहरू हुनुपर्दछ। आमेन। हामीलाई यहाँ भनिराखेको कुरा चाहिँ माथिको कुरा हो, हामीले हेर्ने हो भनेदेखि चाहिँ हामी सबै किसिमका झुटा शिक्षाहरूबाट अलग हुनुपर्छ। हाम्रो विश्वासलाई समेत पनि भड्काउने, हामी जुन प्रकारले स्थिर हुनुपर्ने, अरूलाई समेत पनि राम्रो कुरा सिकाउनु पर्ने, तर हामी झुटा शिक्षाको सङ्गतिमा पर्यौँ भनेदेखि चाहिँ, झुटा मानिसको अगाडि हामी पर्यौँ भनेदेखि हामीलाई उनीहरूले प्रभाव पार्न सक्छन् है, उनीहरूले हामीलाई प्रभाव पार्न पनि सक्दछन्। यहाँ भनिराखेको छ पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा, अब त्यति बेला नै पछि आउने समय, अहिले त धेरै पछिको समय हो, त्यस कारणले कस्ता समयमा कस्ता मानिसहरू आउँछन् त भन्दा छली आत्माहरू राम्रो कुरा गरे जस्तो गर्छन्, तर छलेको आत्मा, अनि ती मानिसहरूले हामीलाई नराम्रो कामतिर लगाउन सक्दछन् है। छली आत्मा र भूत प्रेतका सिद्धान्तहरूतिर डोर्याउँछन् रे। अनि हामीले हेर्दाखेरि हामी विश्वासीले के भन्छौँ भन्दाखेरि भूतात्माको सिद्धान्तमा त कहाँ हिँड्छौँ र हामी भूतात्माको सिद्धान्त मान्दै मान्दैनौँ नि भनेर भनिराखेका हुन्छौँ होइन। तर भूतात्माका सिद्धान्तहरूतिर पनि मानिसहरू लागिरहेका हुन्छन्। कसरी, के हो त यो? मानिसहरू, झुटो शिक्षाका मानिसहरूले भूतात्माका कुराहरू, होइन, अहिले तपाईँहरूले सुन्नुभएको होला, पोखरातिरबाट यतातिर आउँदैछ अरे, सच्चाइ भन्ने मान्नेहरू धेरै भएका छन् रे। क्रिस्चियन हो, बाइबल पढ्छन्, सच्चाइ भन्छन्, तर फुल पूजा गर्नुपर्ने, ठुलोलाई पूजा गर्नुपर्ने, जे गरे पनि हुने, टीका लाए पनि हुने, हैन, जे गरे पनि हुने, त्यस्तो खालको कम्प्रोमाइजिङ, एकदमै सम्झौतामा जिउने, आफ्नो जीवन सजिलोको लागि जे पनि गरे हुने, जस्तोसुकै जीवन जे पनि हुने, खाए पनि हुने, पिए पनि हुने, जस्तो त्यस्तोलाई भूत आत्माको शिक्षा, दन्तकथाका शिक्षा, बाइबलमा नभएका कुराहरू जब मानिसहरू गर्दछन् भनेदेखि चाहिँ ती कुराहरूलाई हामीले इन्कार गर्न सक्नुपर्दछ, नकार्न सक्नुपर्दछ। ती कुरामा हामी लाग्नु हुँदैन। हामीलाई सजिलो भयो भन्दैमा त्यस्तो कुरामा हामी लाग्नु हुँदैन। अहिले धेरै किसिमका हैन क्रिस्चियनहरू आएका छन् सजिलो बनाउनुको लागि, हामीलाई जीवन सजिलो बनाउनुको लागि। बाइबलमा भनेको छ, प्रभु येशूले धेरै शिक्षाहरू दिनुभएको छ। ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूलाई गाह्रो हुन्छ, भक्तिमा जीवन जिउन गाह्रो छ, भक्तिको जीवन जिउन एउटा परीक्षाको कुरा छ। त्यसै कारण हामी समाजमा जति नै सजिलो प्रकारले जिउन खोजे तापनि यदि हामी साँचो क्रिस्चियन हौँ भनेदेखि चाहिँ हामी ती नराम्रा कुराहरूमा, भूतात्माका शिक्षाहरूमा, बाइबलको भन्दा बाहिरका शिक्षाहरूमा हामी लाग्न सक्दैनौँ। अनि यो चाहिँ सबै कुरा भनेको छ, झुट बोल्ने, छलद्वारा नै यो हुनेछ, विवाह निषेध गर्ने कुराहरू गर्दछन्, विवाह गर्नु हुँदैन क्रिस्चियनहरूले, यस्तो खालको कुराहरू सिकाउनेहरू पनि छन्, हैन, धेरै किसिमको कुराहरू। अनि यहाँ तल तपाईँले हेर्नुभयो भने यहाँ भनिराखेको छ, अर्को चाहिँ यो भक्तिहीन र अर्थहीन कथाहरूदेखि पनि हामी अलग बस्नुपर्छ। यो भनेको दन्त्य कथा, बनाएका कथाहरू, मान्छेले बनाएका कथाहरू, बाइबलका कुराहरू अलिअलि मिसाउँछन् अनि ती कुराहरूलाई लिएर हो जस्तै बनाउँछन्, हो जस्तै बनाउँछन्, अनि हामी त्यतातिर लाग्छौँ। मैले चर्चमा भनिराखेको छु, दन्त्य कथा पहिला पहिला बरु राम्रो थियो होला, आजभोलिको दन्त्य कथा चाहिँ एकदमै खतराको दन्त्य कथाहरू छन्। पहिला पहिला दन्त्य कथा भनेको चाहिँ एउटा कुनै पशुको, कुनै केहीको अनि कथाहरू भन्ने, नभएको कुरालाई एउटा पाठको हैन, पाठ सिक्नुको निम्ति कथाहरू भनिन्छ दन्त्य कथा। तर आजभोलि दन्त्य कथामा हाम्रा छोराछोरी इन्ट्रेस्टेड छैन, उनीहरू चाहिँ अब त्यस्ता कुराहरूमा उनीहरूको चासो छैन। अहिलेको दन्त्य कथा के हो? अहिलेको दन्त्य कथा प्रभुदेखि अलग राख्ने चाहिँ साइन्टिस्ट हो अथवा साइन्स हो। साइन्टिस्टहरूले, वैज्ञानिकहरूले विज्ञानका कुराहरूलाई लिएर अहिले जवान भाइ बहिनीहरूलाई धेरै प्रभुदेखि टाढा लगेका छन्, धेरै धेरै टाढा लगेका छन् है। उनीहरू प्रभुको वचनभन्दा पनि धेरै साइन्सका कुराहरू गर्दछन्। यो दन्त्य कथा हो जुन चाहिँ नहुने कुराहरू गरिराखेको छ। नहुने कुराहरू जति पनि भनिन्छ त्यो चाहिँ दन्त्य कथा हो। अनि मानिसको लागि अहिले साइन्स भनेपछि अब राम्रो त हुँदैन होला यहाँ, तैपनि होइन भनौँ, साइन्स भनेपछि विज्ञान भनेपछि मान्छे यति साह्रो विश्वास गर्छन्, यति साह्रो विश्वास गर्छन्, गु खाऊ भने पनि खाइदिन्छ। यदि राम्रो होइन भन्न त होइन, तर विज्ञानले गु खाऊ एकदम आत्मिक हुन्छ अनि तिम्रो स्वास्थ्य राम्रो हुन्छ भनेपछि खोजी खोजी गु पनि खान्छ मान्छेले। राम्रो त होइन, तर यस्तो प्रकारले मानिसको ब्रेन वास गरेको छ। साइन्स भनेपछि, विज्ञान भनेपछि सबै कुरा ठिक छ, सबै कुरा राम्रो हुन्छ, अनि कुराकानी पनि गर्ने सबै कुरा हामी चाहिँ साइन्टिफिकली गर्नुपर्छ, साइन्टिफिक हुनुपर्छ, तरिकासँग हुनुपर्छ, यी सबै कुराहरू गरिराखेको हामी पाउँदछौँ। साइन्सले मानिसलाई प्रभुदेखि यति टाढा लगेका छन्, यस्ता कथाहरू बनाएका छन् जुन चाहिँ साँचो जस्तो लाग्छ तर साँचो होइन। त्यसकारण हामीहरू एकदमै अहिले जवान भाइ बहिनीहरू कलेज पढ्छन्, विभिन्न शिक्षाहरू सिकाउँछन् त्यहाँ, ती कुरा हाम्रो मगजमा भर्छ। अनि हामीलाई चाहिँ बाइबल पनि होइन कि क्या हो, बाइबलका कुराहरू सत्य कुराहरू, यो त कथा मात्र हो भन्ने त्यस्तो प्रकारको भान हुन सक्दछ। यो इतिहास हो। बाइबल भनेको भएकै कुरालाई, सत्य कुरालाई परमेश्वर आफैले नै जानी बुझिकन लेख्न लगाएको परमेश्वरको वचन हो। अब साइन्सको कुराहरू गर्दाखेरि सबै साइन्स सबै कुराहरू त झुट हुँदैन। कति टेक्नोलोजीका कुराहरू कति राम्रो छ अहिले होइन, मोबाइलका कुराहरू, कम्प्युटरका कुराहरू, होइन, टच मोबाइलका कुराहरू, आज गेमका कुराहरू, विभिन्न कुराहरू एकदमै मानिसले चलाइराखेका छन्। तर कति कुराहरू छन् जुन कुराले गर्दा हामी परमेश्वरमा पनि शङ्का गर्छौँ। मान्छेले भन्दछन् तपाईँ एभोल्युसनमा विश्वास गर्नुहुन्न? विकासवादी, बाँदरबाट मान्छे आएको, अनि त्यो डार्विनले यो विकासबाट, अनि यो विकासवादी भन्छ, बाँदरबाट मान्छे आएको हो भनेर मान्छेको मगजमा यस्तो प्रकारले शिक्षा दिइराखेको छ, होइन? ऊँटहरू भयो, जेब्राहरू भयो, अनि यस्ता पशु यस्तो प्रकारले भएको भनेर र अनुमानित भर्खर 19औं शताब्दीमा आएर ती कुराहरू लेख्छन्, जबकि सृष्टिको कुराहरू त्यहाँ होइन 6-7 हजार वर्ष भइसकेको छ, अहिले आएर त्यो कुराहरू अनुमान गरेर लेख्दछन्। एउटा युनिसेलुलर भनेको एउटा सेलबाट अनि एउटा अणुबाट, यो कोषबाट यो यति ठुलो बन्दै आयो बन्दै आयो भनेर डार्विनले जब त्यो कुराहरू लेखे सबैलाई चित्त बुझ्यो। चितुवाको तातेपाते, बाघको तातेपाते चाहिँ जङ्गलमा बसेकोले रुखको त्यो जुन छाया छ अनि घाम कहिले कहीँ बस्छ अरे, घाम लाग्छ अरे, अनि यहाँ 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 कहाँ कहाँ परेकोले बाघको चाहिँ तातेपाते भएको। यस्ता यस्ता नचाहिने कुराहरू। भ्याउता चाहिँ मान्छे भएर आयो अरे, होइन, बाँदर भएर मान्छे भएर आयो अरे, यस्ता विभिन्न कुराहरू, यस्तालाई भन्छ दन्त्य कथा। यो चाहिँ एकदमै झुट, राम्रो मान्छेलाई कन्भिन्स गर्ने दन्त्य कथा हो। अरू धेरै कुराहरू छन्, धेरै कुराहरू। उनीहरूले एउटा होइन हड्डी पायो भनेदेखि करोडौँ वर्ष पुरानो भन्छ, अरबौँ वर्ष पुरानो पनि भन्छ। ढुङ्गा पायो भने, ढुङ्गा निकाल्यो भने अथवा कुनै हड्डी पायो भने त्यस्तो प्रकारले मानिसहरूले कार्बन टेस्ट भनेर किसिम किसिम कुराहरू गरेको हामी पाउँदछौँ। सबै झुट हो, सबै झुट हुन्। उनीहरू आफै त्यसमा निश्चित छैन, हुनसक्छ होला। अनि त्यसपछि अर्को पालि फेरि चेक गर्दाखेरि चाहिँ के भन्छ त, पहिला चाहिँ 1 करोड वर्ष पुरानो भनेको, पछिबाट त 10,000 वर्ष पुरानो। कति फरक पर्यो, कति फरक पर्यो? 79,90,000 फरक पर्यो। तैपनि मान्छे केही छैन, साइन्टिस्टले भने त हो नि भनेर करोडौँ करोड वर्षको फरक कुरा गरिरहेको छ, तै पनि विज्ञानले भनेको नि त, वैज्ञानिकले भनेको त मान्नै पर्छ हुन्छ। त्यस्तो खालको नचाहिने कुराहरू, यस्ता दन्त्य कथाहरूबाट आजभोलिको जवान भाइ बहिनीहरू एकदमै होसियारी हुनुपर्छ। हामी कलेज पढ्नुपर्छ, पास हुनैपर्छ, तर डार्विनको थ्योरी लेख भन्दा डार्विनले यसो यसो भन्छ भन्ने त लेख्नै पर्छ, तर हाम्रो विश्वास चाहिँ होइन, हाम्रो विश्वास चाहिँ होइन। टेक्नोलोजीको कति कुराहरू हामीले सिक्नुपर्छ, लेख्नुपर्छ, तर त्यसमा विश्वास गरेर हामी त्यो गरेका होइनौँ। हाम्रो विश्वास परमप्रभु परमेश्वरमा, सारा सृष्टि गर्ने परमेश्वरमा हामीले विश्वास गरेका हौँ। यस कारणले गर्दा यस्ता दन्त्य कथाका कुराहरू, यस्ता कुराहरूबाट अलग रहेर हामीले अब जवान भाइ बहिनीहरू, हामी दाजुभाइहरू सबैले पनि हाम्रा मानिसहरूलाई सिकाउँदै जानुपर्ने कुरा के हो त भन्दा 6 पदमा पावलले यसरी भन्दछ, यदि तिमीले भाइहरूका सामु यी शिक्षा राखिदियौ भने तिमीले अनुसरण गरेका, तिमीले पछ्याएका, तिमीले देखासिकी गरेका असल सिद्धान्त र विश्वासको वचनमा पुष्ट भएर तिमी ख्रीष्ट येशूका असल सेवक हुनेछौ। हामीले सिकाउनु पर्ने, हामीले बुझाउनु पर्ने असल सिद्धान्त विश्वासको वचनमा पुष्ट भएर आफै पनि एकदमै हिष्टपुष्ट र प्रमाणित भएर हामीले यी कुराहरू हाम्रा मानिसहरूलाई, हाम्रा साथीहरूलाई, हाम्रा चर्चको मानिसहरूलाई हामीले सिकाउँदै जानुपर्दछ, सिकाउँदै जानुपर्दछ। नत्र भनेदेखि चाहिँ दन्त्य कथाहरूको पछि लाग्नेछ। हामीले यता को लाग्छ जस्तो लाग्छ त धेरैजना लागिरहेको छ दन्त्य कथामा। आजभोलिको दन्त्य कथा चाहिँ साइन्टिफिक दन्त्य कथा, वैज्ञानिक दन्त्य कथा जुन चाहिँ हो जस्तो बनाइदिन्छ, तर होइन। यस कारणले गर्दा हामी एकदमै होसियार हुनुपर्ने। आजको जमानामा, आजभोलिको जमानामा जवान भाइ बहिनीलाई प्रभुको वचनमा अडिग रहनलाई धेरै गाह्रो पनि छ, धेरै परीक्षाका कुराहरू, टेम्पटेसनका कुराहरू पनि छन्। र परमेश्वरको वचन अध्ययन गर्ने, परमेश्वरको वचनमा ध्यान दिने, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हामी यहाँ पाउँदछौँ। यसै कारण 9 पददेखि भन्दछ, यो भनाइ निश्चय र सम्पूर्ण रूपले ग्रहणयोग्य छ। पावलले जुन कुरा भनिराखेको छ यो एकदमै निश्चित, सम्पूर्ण रूपले ग्रहणयोग्य छ, यो गर्नुपर्छ। अनि भन्छ 10 पददेखि, किनकि यस उद्देश्यले हामी परिश्रम र प्रयत्न गर्दछौँ। एउटा उद्देश्य छ, हामी परिश्रम गर्छौँ, प्रयत्न पनि गर्दछौँ, किनकि हामीले हाम्रो आशा जीवित परमेश्वरमा राखेका छौँ। हामीले गर्नुपर्ने कारण किन? जीवित परमेश्वरमा हामीले आशा राखेका छौँ। हाम्रो जीवित परमेश्वर उहाँ फेरि आउँदै हुनुहुन्छ। हाम्रो जीवित परमेश्वरले हामीलाई आज्ञा दिएर जानुभएको छ। हाम्रो जीवित परमेश्वर ख्रीष्ट येशूले धेरै शिक्षाहरू दिएर जानुभएको छ। यो शिक्षालाई हामीले अनुकरण गर्नुपर्छ। यो शिक्षालाई हामीले इमिटेट गर्नुपर्छ, पछ्याउनुपर्छ। अनि यो जुन उदाहरणको कुराहरू, पछ्याउने कुराहरू के भन्दो रहेछ भन्दाखेरि ग्रिक शब्दमा टुपोस भन्दो रहेछ है। टुपोस भनेको खासमा उदाहरणको जीवन, एउटा प्याटर्नको जीवन, एउटा मोडेलको जीवन, एउटा इमेजको जीवन, एउटा आइडियल, हामी अरूलाई एउटा नमुनाको जीवन दिने व्यक्तिहरू हुनुपर्दछ। तब मात्रै मानिसहरूले हामीलाई हेर्न सक्छ र पछ्याउन सक्दछ। यसै कारण यहाँ भनिराखेको छ, हामीले राखेको आशाको कारणले गर्दाखेरि हामी परिश्रम पनि गर्छौँ, प्रयत्न पनि गर्दछौँ। यहाँ भन्दछ अर्को कुरा, जो सबै मानिसका विशेष गरी उहाँमा विश्वास गर्नेहरूका मुक्तिदाता हुनुहुन्छ। उहाँमा विश्वास गर्ने मानिसको निम्ति ख्रीष्ट येशू मुक्तिदाता हुनुहुन्छ। उहाँमा हामीले आशा राखेका छौँ। यही कारणले गर्दाखेरि झुटा शिक्षकका कुराबाट अलग रहेर हाम्रो असल एकदमै सिद्ध सिद्धान्तका कुरालाई पछि लाग्ने र अरूलाई पनि सिकाउने मानिसहरू हामीहरू हुनुपर्दछ। अब 11, 12 र 13 पद यहाँ विशेष गरी भनिराखेको छ, हामी उदाहरणको जीवन जिउनु पर्दछ। क्रिस्चियन भएपछि क्रिस्चियनको जीवन जिउनुपर्छ है। कतिपल्ट हामी क्रिस्चियन त भन्छौँ, तर क्रिस्चियन जीवन जिएका हुँदैनौँ। यदि हामी क्रिस्चियनले क्रिस्चियन जीवन जिउँदैनौँ भने तपाईँ बाटोमा बाहिर हिँड्दाखेरि तपाईँ आफूलाई क्रिस्चियन नभनेको राम्रो। क्रिस्चियन भनेछ जहाँ रक्सी खाएर हिँडिरहेछ, क्रिस्चियन भनेछ जताभावी बोलिरहेछ, क्रिस्चियन भनेछ होइन तास जुवा खेल्ने गरिरहेछ, क्रिस्चियन भनेछ जे पाए त्यही ठग्ने काम, झुट बोल्ने काम गरिरहेछ भने नभनेको राम्रो। म क्रिस्चियन होइन भन्नु राम्रो भयो। तपाईँको जीवन चरित्र ठिक छ भने मात्रै तपाईँले आफ्नो परिचय दिन सक्नुहुन्छ। यी नै कुराको आज्ञा देऊ र सिकाऊ। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्। हामी नयाँ छौँ भन्दैमा परमेश्वरको होइन वचनमा नयाँ छौँ, हामी भर्खर आएका क्रिस्चियन हौ भन्दैमा, जवान छौँ भन्दैमा, अथवा हामी अलिकति पुरानो छौँ भन्दैमा, तर यहाँ के भनिरहेको छ भन्दा अरूले तिमीलाई तुच्छ नठानोस्, लुक डाउन नगरोस्। यो को हो र, के हो र? तर हामीले गर्नुपर्ने कुरा चाहिँ एउटा उदाहरण के हो? बोली वचन ठिक राख्नु पर्यो। हाम्रो बोली वचन, हाम्रो व्यवहार, जीवन चरित्र, स्वभाव ठिक राख्नु पर्यो। हामी क्रिस्चियन हौ भनेदेखि चाहिँ प्रेममा जीवन जिउनु पर्यो। प्रेम गर्ने व्यक्ति, सहायता गर्ने होइन, अरूसँग पनि मिलेर बस्ने, प्रेममा अघि बढ्ने विश्वासी हुनुपर्दछ। अर्को विश्वासमा पनि एकदमै अघि बढ्ने विश्वासी हुनु पर्यो। विश्वास दिलाउने, एउटा भरोसा गर्न लायक, अरूले तपाईँलाई भरोसा गर्न सक्ने, अरूले तपाईँलाई विश्वास गर्न सक्ने, ट्रस्टवर्दी, ट्रस्टफुल होइन, त्यस्तो खालको जीवन चाहिँ तपाईँ र मैले जिउनु पर्दछ। अर्को कुरा भनेको छ शुद्धतामा, पवित्रतामा हामीले हाम्रो जीवन जिउनु पर्दछ। हामीले युसुफको जीवनलाई याद गर्यौँ भनेदेखि चाहिँ युसुफ जवान थियो र एउटा दर्शन देखेको थियो। दाजुहरूको ईर्ष्याको कारणले गर्दाखेरि मिश्र देशमा बेची पठाएको थियो, पोतिफरको घरमा काम गरेको थियो। अनि त्यहाँ उसको इमान्दारी, विश्वासयोग्यता, अनि उसको ह्यान्डसम होइन, सबै कुरा देखेर पोतिफरको श्रीमतीले सुत्नलाई, उसँग बस्नलाई अनुरोध गरे। त्यहाँ तपाईँले पढ्नुभयो भने एक दिन होइन, हरेक दिन पोतिफरको श्रीमतीले युसुफलाई मसँग बस, मसँग बस, मसँग बस भनेर आह्वान अनुरोध गरिराखेको थियो, गरिराखेको थियो। जब श्रीमान बाहिर जानु काम हुन्थ्यो होइन, अनि पोतिफर त राजाको ठुलो मान्छे पनि हो। अनि त्यहाँ युसुफलाई एक दिन भित्र काम गरेर कोही पनि नभएको ठाउँमा एक्लै भएको समयमा आँट गरेर पोतिफरको श्रीमतीले के गर्यो? समात्यो, समात्यो। अनि त्यसपछि यस्तो लुगाई फुकालेर युसुफ त्यहाँबाट बाहिर भाग्यो, बाहिर भाग्यो। अब आफ्नो इच्छा त पुरा भएन, त्यस कारणले गर्दाखेरि त्यो लुगालाई पोको पारेर राख्यो अनि आफ्नो कपाल पनि आफूले झ्याङझुङ झ्याङझुङ गरेर बस्यो। श्रीमान आएपछि अब म त्यसो भन्छु भनेर उनले पुरा कल्पना गर्यो, सोच्यो र त्यस्तै भन्यो, तपाईँले ल्याउनु भएको हिब्रू मान्छे, तपाईँले विश्वासयोग्य भनेर यहाँ राखेको मान्छे, र यहाँ त मलाई दिउँसो आएर यस्तो प्रकारले जबरजस्ती होइन बलात्कार गर्न खोज्यो, अनि ऊ भाग्न खोज्दाखेरि मैले लुगा समातेर राखेको छु, मलाई यस्तो यस्तो गर्यो भने कपाल पनि यताउता पारेर होइन बोक्सी जस्तो भएर बस्यो होला। अनि त्यो अब श्रीमानलाई त पत्याउनु लाउनु पर्यो। कस्तो खालको अब त्यहाँ कुरा भयो। जब पोटिफर घर आयो, श्रीमतीको कुरा सुन्दा कस्तो भयो होला? ओहो, यो केटालाई मैले विश्वास योग्य भनेर घरको सम्पूर्ण जिम्मेवारी दिएको थिएँ, सम्पूर्ण जिम्मेवारी दिएको थिएँ, तर आज यसले मेरै श्रीमतीमाथि आँखा लगाएको, मेरै श्रीमतीलाई यसले हातपात गर्न खोजेको, यसलाई त भनेर आगो भयो भनेछ त्यहाँ, आगो भयो। साँच्चै हुन्छ पनि होइन। अनि होइन भन्नै नसक्ने प्रमाण, असत्य भए पनि होइन भन्नै नसक्ने प्रमाण कतिपय वकिलहरूले पनि त्यसै गर्छ। त्यति बेला तपाईँ कहाँ जानुभएको थियो, अनि त्यति बेला तपाईँ के गर्नुभएको थियो, अनि यो के भयो त भनेर सबै कुराहरू गर्दा युसुफलाई पनि केलफेल गर्ने हो भनेदेखि होइन भन्नै सक्दैन, होइन भन्न नसक्ने झुटो आरोप, झुटो कारण त्यहाँ पेस गर्यो। अनि श्रीमानलाई धेरै रिस उठ्यो। अनि राजाकै होइन मानिस त्यस्तै राजा घरमा काम गर्ने नराम्रो गर्नेहरूलाई जेलमा राख्थ्यो, त्यस्तो घर थियो। अनि त्यहाँ युसुफलाई पठाइदियो। अब यहाँबाट हामीले सिक्नुपर्ने कति कुराहरू चाहिँ के छ त भन्दा, परमेश्वरका जनहरू जुनसुकै ठाउँ बसे पनि आशिष त दिनुहुन्छ नि परमेश्वरले, होइन? परमेश्वरले अचम्म अचम्मको काम कुराहरू पनि गर्नुहुन्छ। तर यहाँ युसुफले एउटा ठुलो दुःख भोग्नु पर्यो। किन? सम्झौता नगरेको, पोटिफरको श्रीमतीसँग नसुतेकोले, व्यभिचार नगरेकोले। अब व्यभिचारको कुरा मात्र अहिले नगरौँ हामी। तपाईँ समाजमा हुनुहुन्छ, तपाईँ व्यापारमा हुनुहुन्छ, तपाईँको बिजनेस होला, तपाईँको काम होला, तपाईँको केही होला, त्यहाँ तपाईँलाई कसैले कम्प्रोमाइज गर्ने, सम्झौता गर्ने, मसँग यो घुस खानेमा तपाईँ पनि बसिदिनुहोस् न, यो काम कुराहरू गर्नेमा तपाईँ पनि बसिदिनुहोस् न। अब व्यभिचारकै कुरा मात्रै नसोचौँ, धेरै अरू कुरा टेम्पटेसन तपाईँमा आउन सक्दछ। तपाईँको जीवनमा विभिन्न प्रकारले यस्ता परीक्षाहरू आउन सक्दछन्। एउटा त व्यभिचार डाइरेक्ट छ, अर्को कुनै अरू धेरै कुराहरू पनि तपाईँको जीवनमा आउन सक्दछ। तर तपाईँले सम्झौता नगरेको कारणले गर्दा म यो काम गर्न सक्दिनँ साथी, यसमा म लाग्न सक्दिनँ भाइ दाइ भन्दाखेरि पक्का मलाई मात्रै नराम्रो पार्नु पक्का, अब चाहिँ तँलाई भनेर झन् इमान्दारीमा जीवन जिउने, असल चरित्रमा जीवन जिउने त्यो व्यक्तिलाई सम्झौता नगरेको कारणले गर्दा धेरै दुःख कष्ट भोग्नु पर्यो। तपाईँ र मलाई पनि त्यस्तै खालको दुःख कष्टका कुराहरू सम्झौता नगरेको कारणले गर्दाखेरि, समाजमा भएका नराम्रा कुराहरूमा हामी सहभागी नभएको कारणले गर्दाखेरि हामीलाई यो उल्टो दोष लाएर, होइन, नराम्रो कुराहरू लगाएर अनि अचुक प्रमाण भने जस्तै नै हजुर तर अचुक प्रमाण दिएर हामीलाई हेलखानमा, नराम्रो कुरामा, होइन, व्यवहारमा गर्न सक्दछन्। तर युसुफ त्यस्तो अवस्थामा पनि कुनै गनगन नगरिकन, वाद विवाद नगरिकन जेलमा बस्न तयार भयो। अनि त्यहाँ भनेको छ, परमेश्वर युसुफको साथमा सधैँ हुनुहुन्थ्यो। परमेश्वर युसुफको साथमा हुनुहुन्थ्यो। जहाँ गए पनि, युसुफ जहाँ गए पनि परमेश्वरले आशिष दिनुभयो, परमेश्वरले उन्नति दिनुभयो। पोटिफरको घरमा पनि आशिष दिनुभएको थियो, जेलमा जाँदाखेरि पनि आशिष भयो। अनि त्यहाँको हाकिमले सबै काम कुराहरू अब हाकिमले होइन, अब चाहिँ युसुफले हेर्ने भयो, युसुफले हेर्ने भयो। युसुफलाई राम्रो व्यवहार गर्ने मन, व्यवहार, त्यो मन, विचार, भावना परमेश्वरले फेभर राखिदिनु भयो भनेर भनेको छ, होइन? अनि युसुफ त्यहाँ सबैको रेखदेख गर्ने व्यक्ति हुनुहुन्थ्यो। त्यहाँ नगएको भएदेखि त्यो दुईजना त्यो परिस्थितिमा भएर जान गाह्रो छ हामीलाई। हामीलाई विभिन्न आरोप लगाएर त्यस्तो ठाउँहरूमा राख्यो, तर त्यसमा पनि परमेश्वरको ठुलो योजना छ। परमेश्वरको ठुलो योजना तपाईँ र मलाई पनि छ। जुनसुकै ठाउँमा हामी रहे तापनि हामीले दुःख त पाउँछौँ कम्प्रोमाइज नगरेकोले, हामीलाई मान्छेले खेदो गर्दछन् उनीहरूसँग नमिसिएकोले, होइन, उनीहरूसँग जाँड रक्सी नखाएकोले, उनीहरूसँग तास जुवा नखेलेको कारणले गर्दा, उनीहरूसँग घुस नलिएको कारणले गर्दा, उनीहरूसँग विभिन्न कुराहरू व्यभिचारका कुराहरू नगरेको कारणले गर्दा हामीलाई छिटो दूर दूर गरेर एकदमै दुःख दिन सक्छ। तर त्यस्तो अवस्थामा पनि कुनै गनगन बिना परमेश्वरमा भरोसा गरेर ठिकै छ, परमेश्वरको योजना छ भनेर हामीले बस्यौँ। हामी बस्यौँ भनेदेखि चाहिँ परमेश्वरले तपाईँ र मलाई यो ठाउँमा पुर्याउनुहुनेछ। हरेक।